Welcome back to my channel. So आज चाहिँ हामी ट्रेक जानु आँटेको, अनप्लान ट्रेक। ढिला भइसक्यो, घरबाट ब्याग प्याक भइसक्यो, ढिला भइसक्यो। पठाउ बोलाएको छु, let's go छिटो छिटो। हामीले चाहिँ एक्सप्रेस गाडीको टिकट गरेको थियो, त्यही भएर गाडीले कुर्दैन भनेर चाहिँ म छिटो छिटो भागेर गएको। यति हतारमा भ्लग सुरु गर्यो, भेटीको यहाँको केही पनि खिचेको छैन, डाइरेक्ट बसभित्र। यस्तो स्पिडमा लिएर आयो त्यो बाइकवालाले है। अनि हामी दुईजना चाहिँ ट्रेकिङ जान आँटेको। अनि ल एक्सप्लेन गर्नु त।
No idea for trekking, for the first time जान लाग्छौँ हामी। So let's see what will happen, के हुन्छ। आइडिया छैन दुवैजनालाई, जेरो आइडिया।
जेरो आइडिया, यत्तिकै जाने जाने
दुकुलन्डक जसरी हिँडेको छौँ दुवैजना।
हिँडेको। सो हामीले चाहिँ हिजो टिकट काटेको थियौँ, अनि पर पर्सन 650 थियो। अनि टिकट काट्यौँ हिजो। अनि आज चाहिँ बिहान एकदम एक्सप्रेस गाडीमा आज चाहिँ हामी जाँदैछौँ।
प्लेन भन्दा पनि एक्सप्रेस।
प्लेन भन्दा नि एक्सप्रेस।
हामी हतार हतार चाहिँ किन आएको भने गाडीले हामीलाई छोडेर जान्छ भनेर धम्की दिएको थियो, त्यही भएर छिटो छिटो आयो।
ठ्याक्क 20 भयो अनि ठ्याक्क गाडी हिँडिसक्यो।
तर नेपालमा एकदमै फिक्स्ड सार्प टाइम भनेको, सार्प हुने भनेको चाहिँ गाडी रहेछ, मेलम्चीको आमा याङ्री।
गाडी चाहिँ हिँडिसक्यो। ठ्याक्क बस पार्कबाट निस्क्यो। अब चाहिँ बाटोमा के के हुन्छ, के के हुँदैन भनेर चाहिँ अब let's see, let's go Panchpokhari together.
बस स्टपबाट चाहिँ गाडी 6:20मा निस्किन्छ भनेर भनेको थियो। 6:20मा त गाडी निस्क्यो, तर बाहिर गएर चाहिँ 10 टु 20 मिनट्स चाहिँ वेट गर्दो रहेछ। अनि वेट गरेर अनि त्यहाँबाट चाहिँ हाम्रो जर्नी सुरु हुन्छ। अनि बाटोको कुराहरू गर्नु पर्दाखेरि चाहिँ बाटो चाहिँ जर्सिङ पौवा अनि मेलम्चीसम्म चाहिँ एकदमै राम्रो छ, त्यस्तो अफ रोडहरू छैन, लाइक सेफ छ। त्योभन्दा उतापट्टि, मेलम्चीभन्दा उतापट्टि चाहिँ बाटोहरू, हामी चाहिँ पानी पर्ने सिजनमा गएको थियौँ, अनि बाटोहरू चाहिँ एकदमै बिग्रेको, अनि बिच बिचमा पहिरो गएको। अनि हाम्रो गाडी चाहिँ फर्स्ट गाडी थियो, त्यो भएको कारणले चाहिँ बाटो बनाउँदै बनाउँदै जानु परेको थियो। अनि बिचमा भुस हाल्यो, त्यसपछि बाटोहरू खन्यो। रोडहरू बनाउँदै बनाउँदै हाम्रो गाडी बिचमा बिग्रेको पनि थियो। अनि रोडहरू बनाउँदा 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 बल्ल तल्ल हामी सेफली हामी चाहिँ छिम्ती पुग्यौँ।
अस्ति हामी आमा याङ्री आउँदा चाहिँ ठ्याक्कै यही ठाउँमा बसेको थियो। अनि अहिले चाहिँ खोला कत्रो बढेको रहेछ। उयो घरमा खाजा खाएको थियौँ, खाना खाएको थियौँ, मिठो थियो। खोला चाहिँ डेन्जर बढेको छ, as you can see.
हामी चढेको गाडी चाहिँ कतै पनि रोक्दैन रहेछ, न खाजा खानको लागि न खाना खानको लागि। अनि म चाहिँ बिहान ब्रेकफास्ट पनि नगरिकन हिँडेको थिएँ। अनि मलाई चाहिँ ग्यास्ट्रिकले एकदम गाह्रो भइसकेको थियो। माथि गएर खाना खाँदाखेरि चाहिँ मैले ग्यास्ट्रिकले गर्दाखेरि सबै भमिट गरेँ। सो खाना खाएर जानु होला, या ब्रेकफास्ट या गाडीमा जे भए नि खानाको लागि लिएर जानु होला।
बाटो कन्डिसन चाहिँ एकदम एकदम वर्स छ। अनि हामी चाहिँ त्यो वर्स पार्ट छोडेर हिँड्दै हिँड्दै, जुत्ताको कन्डिसन यस्तो छ, हिँड्दै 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 यहाँ आएर बस्यो। अब यहाँ आउँछ गाडी, अनि यहीँ चढ्ने अनि जाने। आउँदै गरेको छ हाम्रो गाडी हो। ड्राइभरलाई चाहिँ मान्नै पर्छ। ओ my God, त्यहाँ यस्तो डेन्जर छ, यस्तो डेन्जर छ है। हामी त्यहाँबाट ओर्लेर त्यहाँबाट हामी यहाँ आएर बसेको छौँ।
हाम्रो खट्टुको गेडा कहाँसम्म पुग्छ भनेर हेर्दैछौँ हामी।
खट्टु कहाँ गयो? खट्टुको गेडा। निलो आकाश, हरियो वन, सेतो खोला।
अनि रमाइलो हामी।
वाह।
चाहिँ भर्खर चिची के अरे चिम्टी चिम्टी हाम्रो चाहिँ भर्खर बस रोक्यो अनि त्यसपछि We are here.
क्लाइमेट चाहिँ खतरा छ तर। छिम्टी।
छिम्टीमा आइसक्यौँ। अब भात खाने हो, अब भात खाने अनि चल्ने हो। My God, भोक लागिसक्यो, यस्तो डेन्जर भोक लाग्यो, भोकले टाउको दुख्छ।
गाडीमा धेरै।
अब चाहिँ हामी अल सेट चेन्ज गरेर खाना खाएर यहाँ अलिक चार्जमा थियो, त्यही भएर चाहिँ उयो गरेन। अनि let's go. अब हामी चाहिँ निस्किसक्यौँ अहिले। यस्तो पानी परिरहेछ अनि कन्डिसन चाहिँ यस्तो छ। चप्पल लगाएको चिप्लिँदो रहेछ। वाउ, यस्तो ब्युटिफुल झर्ना, यस्तो दामी देखिरहेछ, यस्तो दामी। ओ my God, यहाँ पछाडि झन् यो भर्खर हामी हिँड्न थालेको, हिँडेको 10 मिनट भएको छैन, भ्यूको त वर्षा भयो भन्दा नि हुन्छ। वाउ, कस्तो लाग्यो। Oh my God.
केही छैन हेर त।
के चाहिँ?
यहाँ जान्दैन।
Oh my God, यो view, you can see view यहाँनिर यस्तो दामी भ्यू छ, यस्तो दामी भ्यू, आँखाले नभ्याउँदो view. Oh my God.
हामी चाहिँ यहाँ बिहान केही नखाएको भएर होला माथिसम्म जाने प्लान थियो हाम्रो, सिधा सरासर, तर टाउको दुखेर भोमिट आउला जस्तो भएर भोमिट पनि गरेँ पूजाले। हिँड्दा हिँड्दै थाकेर ग्यास्ट्रिकले हो कि खै के हो, माथिसम्म जाने भन्ने प्लान थियो तर त्यस्तो केही भएर ऊ गाह्रो भएको भएर कफी खाँदैछ पूजाले।
खाएको जति सब आधी घन्टाभित्र खाएर नि
सक्यो, पच्यो।
के कुन बिस्कुट हो?
टप।
ठुलो हो कि क्या हो?
होइन सानो।
टप त के खाने, नखाने होस्।
खाने? अब कफी खान लाग्छ। पेटको निकाल्यो, पेटको निकालेपछि अर्को भर्नु आँटेछ उसले चाहिँ।
एउटा दिनु नि त एउटा।
अब हामी चाहिँ खास पुग्ने भनेको चाहिँ आज कता रातामाटो पुग्ने भन्ने कुरा थियो। अब हेरौँ, let's see, सक्यो भने रातामाटो, नभए टुप्पी डाँडा। यो चाहिँ नयाँ रेस्टुरेन्ट हो? ए यो चाहिँ नयाँ रेस्टुरेन्ट रे। कोही आउनु भएछ गाह्रो भएछ भने यहाँ छिरिङ तामाङ हो, यहाँ आएर रेस्ट गर्न सक्नुहुन्छ, खानेकुरा खान सक्नुहुन्छ हो गाइज।
ल, let's have some coffee together. Cheers गर्नु, cheers. Cheers.
Cheers. उता हेर, उतापट्टि हेर भने। ल। जाऊ न जाऊ। हामी चाहिँ कहाँ आइपुग्यो अरे थाहा छैन, कहाँ आइपुग्यो, जहाँ आइपुग्यो भने। यो चाहिँ पूजाको भ्लग हो, मैले बनाइदिँदैछु।
No energy to talk.
जुकाले
बोल्नलाई।
बोल्नलाई पाइन्छ, बोल्नलाई एनर्जी चाहिन्छ।
Oh my God, यत्रो यत्रो जुगा, यत्रो यत्रो।
यो भ्यू कसरी आउँछ भ्यू मेरो चाहिँ घरबाट।
यहाँ चाहिँ हामीले राम्रो भ्यू देखेर चाहिँ एकछिन फोटो खिच्न बसेको। अनि ऊ त्यो पछाडिको देखाउनु, यस्तो चढ्नु बाँकी छ अब, यस्तो यस्तो माथि चढ्नु छ नि, यो चढ्यो भने चाहिँ अलिक गाह्रो कम हुन्छ कि।
यो ठाडो उकालो छ। यो पूजाको भ्लग हो, मैले गरिदिँदैछु किनभने उसलाई आँट छैन, उसको जुकाले सातो मिनी अट्याक आएको छ आज। उसको मिनी अट्याक हो कि होइन, मिनी भन्दा अलिक माथिको अट्याक हो त्यो चाहिँ,
त्यो वाला भिडियो यहाँ हाले भएछ
भाइरल हुन्थ्यो। यस्तो चिच्याएको, यस्तो चिच्याएको, यस्तो चिच्याएको, ऊ चिच्याएको, हात खुट्टा मेरो कामिरहेको थियो, तै पनि हराएको बेला जङ्गलमा।
Oh my God. हराए पनि बाटो भेट्यो पनि, अब राम्रोसँग जाँदैछौँ।
जस्ट हराएको थियो। अनि पछि हामीले के oh my God सबै उ भइसकेको थियो, मतलब आठ साठ कता गयो कता गयो भाडमै,
आँट नै गइसकेको थियो, आश नै गइसक्यो, आँट नै गइसकेको थियो, आश नै गइसकेको थियो।
आठ सबै गइसकेको थियो। अनि त्यसपछि दुईवटा पाइला भेट्यौँ हामीले, मान्छेको भेटेकै थिएन। अनि दुईवटा पाइला थियो, त्यो पाइला हेर्दै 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 आयौँ हामीले। अनि त्योभन्दा अगाडि चाहिँ पाइला नै भेटेको थिएन।
What is this?
त्यो के पनि होइन, माटोको ऊ हो, आलु माटोको ऊ यस्तो छ पारा, माटोको डामलाई ऊ what is this भन्दा झन्डै भर्खरै पनि मिनी अट्याक आएको थियो फेरि। अन्त दुईवटा पाइलाले गर्दा हामी यहाँसम्म आइपुग्यौँ, किनभने आलै थियो नि त
भ्यूको लागि चाहिँ पानी पर्ने वेदर ठिकै हो होइन, तर जुगा, ओ my God, जुगा च्याउ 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 मनै सुन्दैन
जुकाको लागि चाहिँ यस्तो गरेर जुकाले।
हो क्या। यस्तो बस्ने होइन, अनि त्यसपछि यस्तोमा बस्यो भने अनि यस्तो यस्तो गर्ने क्या। ओ my God, त्यही देखेर त्यो ठ्याक्क मैले तपाईँलाई भने नि यस्तो लामो लामो थियो भनेर, अनि ठ्याक्क मेरो हातमा त्यही आइदिएर क्या, म त सातो गएँ त्यसपछि त।
ल जुका भने त्यस्तै हो गाइस, दुईवटा पाइलाले हामी आइपुगेका छौँ। किनभने कस्तो खालको आस भयो भने दुईवटा पाइला आलै छ भने चाहिँ मतलब अब धेरै अगाडि हिँडेको भए त त्यो पाइला दबिसक्थ्यो नि त, भन्दा पुरिसक्थ्यो नि त, किनभने फ्रेसै थियो पाइला। अनि जे होस् मान्छे चाहिँ हिँड्दो रहेछ बाटो भनेर चाहिँ फटाफट हिँडौँ, अब मान्छे भेट्छ कि भन्ने हिसाबले चाहिँ हिँड्यौँ हामी।
हिँडेको छ भनेर चाहिँ ल फटाफट हिँडौँ भनेर।
सो यहाँ आइपुग्यौँ। अब भन्नलाई चाहिँ आरामले गयो भने चाहिँ आधी घन्टा, बिस्तारै छिटो छिटो गयो भने चाहिँ स्योरै लाग्छ, छिटो छिटो गयो भने चाहिँ 15 मिनट भनेको छ त्यो बुवाहरूले।
आधी घन्टा त स्योरै लाग्छ।
अब जति लागे पनि हामी पुग्छौँ, 8 बजीसम्म पुग्यो भने बाल भएन होइन, किनभने अब त्यति पुग्नु पऱ्यो।
पुग्नु पर्यो
अब नेक्स्ट भोलि होइन पुगिसकेको भिडियो
भोलि होइन, पुगिसकेपछि कहाँ त्यो ठाउँ ए टुप्पी डाँडा, टुप्पी डाँडामा will see you guys.
टुप्पी डाँडा, टुप्पी डाँडामा। Bye bye. हेर न कस्तो दामी आएको छ क्या।
हामी चाहिँ यहाँ आयौँ टुप्पी डाँडा, टुप्पी डाँडा होइन, 2 मिनट्समा हामी टुप्पी डाँडा पुग्छौँ। अनि यहाँबाट चाहिँ यस्तो दामी भ्यू।
ऊ त्यहाँ छ जुका, ऊ
हेर त मेरो रगत खाएर कत्रो।
कति धेरै नुन। अब यहाँ हेर्नु पर्यो। ऊ सी।
दिदी, can you please?
छैन, त्यही एउटा थियो। बाथरुम कहाँ छ दिदी? छैन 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 भने छैन क्या, छैन भए पनि के हुन्छ र? यहाँ मेरो हेर्दैछु म यहाँ कता कता छ भनेर। चिलाइहाल्छ नि अब भोलि झन्। हेरौँ न यार, चुक्का चाहिँ खाँदो रहेछ। Oh my God, see my.
कस्तो झर्नु?
कहाँ कहाँ छ यो जुका? उ गर्नुपर्ने, नुन हालिदिनु पर्ने। यो जुका त फैलिहाल्छ नि फेरि।
मेरो उयो भयो।
नुन हालेको यसले त रगतै खानु पाएन क्या, यतिकै चुमुर्के यार।
रगत खाएर कत्रो भए देख्नु होइन।
इस, त्यसले खानै पाएन।
यो चिरिक चिरिक।
मेरो चाहिँ यहाँ हेर न बरु, यत्रो यहीँ एकै ठाउँमा क्या फेरि।
यो कुर्सीमा
किन
रुम भन न, जुकाले मार्न लाग्यो। सिक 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 भयो।
अर्को एउटा एक्स्ट्रा स्लिपर ल्याउनु पर्ने रहेछ है।
जाउँ।
जाउँ। म त जुकामा चाहिँ नुन हाल्नु।
यो रुम, हाम्रो रुम यति सानो छ, यति सानो छ है।
लाइट देखाउनु लाइट।
अनि हामी चाहिँ यति गाह्रो भइसक्यो।
हाम्रो लुगा सबै भिजिसक्यो
अनि सबै ब्याग अब भिज्दैन भनेर बोकेको, त्यही पनि लुगाहरू चाहिँ सब भिजै यसरी झुन्डाएर राखेको छ।
छ भने त्यहाँ उल्टो गरेर राख्नु पर्ला है।
जे गर्नु होइन, यस्तो छ कन्डिसन। हामी चाहिँ चेन्ज गरेर बसेको। अब चाहिँ म एक लट सुत्छु, किनभने मलाई एकदम टाउको दुखिरहेछ, भमिट होला जस्तो भइरहेछ। मलाई तल नि लास्ट भमिट, म भमिट गरेर आएको हो। तल चढ्ने बित्तिकै भमिट गरेर आएको नि, टाउको दुखिरहेछ। जुका जुका त सम्झिनै मन छैन क्या। ओ my God, यस्तो भइरहेछ। अनि ब्यागहरू सब लुगाहरू निकालिरहेको छ। अहिले एकछिन रेस्ट गर्ने, अनि त्यसपछि खानासाना खाएर मजाले सुत्ने। अनि यही हो रुम, यस्तो सानो छ। कति पैसा हो चाहिँ थाहा भएन।
600 होला होइन खाना बस्नु?
खै भोलि चाहिँ अब थाहा हुन्छ कति हुने।
त्यही नै भनेको छ, रेकर्डिङ छ मसँग, सुनाइदिन्छु म।
600 रुपियाँको रुम।
600 रुपियाँ खाने र ऊको 600।
ल ठिकै छ ल, सुत्दिउँ अब एक लट। My God, यस्तो जाडो छ नि, आगो तापेर
कस्तो हेर न यहाँ डर ऊ आएको
देखाएको छ नि यहाँ। लास्ट जाडो छ नि। यो चाहिँ किचन, यहाँको किचन। चार्ज गर्न आएको थिएँ तर
इलेक्ट्रिक आएछ नि त।
चार्ज गर्न आएको थिएँ तर बत्ती छैन। बत्ती कुरेर अनि बत्ती आइसकेपछि चार्ज गर्छु। अनि भोलि जाने हो। अब खानासाना खाने। अनि आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ।
टुक्का लाग्यो। ओ बहिनी, टुक्का।